अतिथि दीर्घामा आसन ग्रहण गरिरहनुभएका सम्पूर्ण तह र तब्कामा रहनुहुने अतिथिज्यूहरू, यस विद्यालयमा आज यस कार्यक्रमलाई सफल बनाउनका निम्ति यहाँहरूको गरिमामय उपस्थितिका लागि सर्वप्रथम म यहाँहरूलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु र जुन अवसर यहाँहरूले मलाई प्रदान गरिदिनु भयो आफ्ना दुई शब्द व्यक्त गर्नका निम्ति, त्यसका लागि कार्यक्रम सञ्चालकलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। अभिभावक भेला, शिक्षक विदाई तथा स्वागत र पुरस्कार वितरण कार्यक्रममा म आफ्ना केही भनाइहरू राख्ने अनुमति चाहन्छु। विगत दुई दशक भन्दा चार दशकभन्दा लामो शैक्षिक क्षेत्रमा योगदान पुर्याउनुहुने यसै विद्यालयका पूर्व प्रधान अध्यापक आदरणीय बुबा यस विद्यालयबाट आफ्नो 40 वसन्त पुरा गरी 41औं वसन्तमा शिक्षण सेवा गर्दा गर्दै अनिवार्य अवकाश हुनुभएको छ। उहाँलाई हामी यस विद्यालयमा उहाँले गर्नुभएका विभिन्न खालका योगदानहरू हामीले कति शब्दले वर्णन गर्नुपर्ने होलान्, कतिपय तस्बिर आफै बोल्छ भने जस्तै यो विद्यालयको भौतिक संरचना, यो विद्यालयको शैक्षिक गुणस्तर, उहाँको क्रियाशीलता र उहाँको सङ्घर्षशील स्वभावले पनि यहाँ बताइरहेको कुरा यहाँहरूलाई म अवगत गराउन चाहन्छु। कार्यक्रम उद्घोषक मित्रले भनिसक्नु भएको छ, हामी उहाँले प्रदान गर्नुभएको मार्गमा हामीले पनि आफ्नो अभिभावकको पद चिन्हलाई पछ्याउँदै शिक्षण सेवा नै यो सबैभन्दा सकारात्मक र सेवामूलक पेसा हो। गाउँ टोल बस्तीलाई शिक्षाको उज्यालो घामबाट सबैलाई यो जागरण फैलाउनुपर्छ। देश विकासमा यो पेसा एउटा असाध्यै महत्त्वपूर्ण पेसा साबित हुनेछ भन्ने उहाँको पद चिन्हलाई पछ्याउँदै हामीले पनि त्यो पेसालाई रोजेका छौँ। हामी परिवारका चारजना, बुबासहित चारजनाले हामी यही पेसामा आबद्ध भएका छौँ र विद्यार्थीहरूलाई निरन्तर शिक्षा प्रदान गर्ने कुरामा हामी अग्रसर भइरहेका छौँ। हामी आफ्नो ज्ञान बुद्धि र विवेकले भ्याएसम्म हामीले यो कर्म गरि नै रहेका छौँ। सामाजिक सेवाका कर्महरूमा पनि उहाँका पदचिन्हहरूलाई हामीले पछ्याइरहेको कुरा यहाँहरूलाई म उजागर गर्न चाहन्छु। उहाँले नेपाल रेड क्रस सोसाइटी, शङ्खु खानेपानी आयोजना, त्यस्तै अन्य विभिन्न सामाजिक संस्थाहरूमा आबद्ध रहेर समाजलाई ठुलो योगदान पुर्याउनु भएको कुरा म आफूले महसुस गरेको छु। यी क्रममा विभिन्न प्रकारका आर्थिक प्रलोभन र आर्थिक अनियमितताका कुराहरूबाट जोगिँदै यो अहिलेको स्वार्थी समाजमा पनि आफूलाई एक सक्षम र निस्वार्थ भावनाले सेवा गर्ने व्यक्तिको रूपमा स्थापित गराउन सफल हुनुभएको कुरामा म उहाँहरूप्रति, हाम्रो सिङ्गो परिवार उहाँप्रति गौरवान्वित छ। जसरी अभिभावकले देखाउनु भएको बाटोमा हामी हिँडिरहेका छौँ, उहाँलाई साथ दिनका निम्ति उहाँलाई यी कर्महरूमा चाहिँ साथ दिँदै पारिवारिक अवरोधहरू सिर्जना नगर्दै उहाँले जसरी यो समाजलाई योगदान दिनका निम्ति बिहान बेलुका दिन रात नभनी सेवा गर्नुभएको छ, घर परिवारलाई सम्हाल्दै आफ्नो कर्ममा लागिरहनुहुने श्रीमानलाई जुन उत्साह र हौसला प्रदान गरिरहनुहुने मेरी ममतामयी माता विष्णुमाई घिमिरेलाई पनि यो उहाँको सफलताको उत्तिकै श्रेय जान्छ भन्ने कुरा म यहाँहरूको बिचमा अवगत गराउन चाहन्छु। जति पनि हाम्रा आफन्त, शुभचिन्तक र यहाँहरूले देखाउनु भएको जुन सद्भाव छ, यहाँहरूको उपस्थिति नै त्यसको चाहिँ एउटा प्रमाण हो भन्ने कुरा मैले यहाँ महसुस गरेको छु। विभिन्न ठाउँबाट टाढा टाढाबाट आफ्नो अमूल्य समय दिँदै यो कार्यक्रममा उपस्थित हुनुभयो। विद्यालयले पनि यस प्रकारको कार्यक्रमको आयोजना गर्यो। यो एउटा सम्भवतः यस प्रकारको विदाई मैले यो कोन्जीसोम गाउँपालिकामा सुनेको थिइनँ, विदाईको यो खालको स्वरूप र संरचना हुन्छ भन्ने कुरा कतै कतै सामाजिक सञ्जालमा हेरेको थिएँ। जुन कुरा आज यहाँहरूले यो अवसर जुराउनु भयो, यो कार्यक्रमलाई आयोजना गर्नुभयो, यसबाट पनि हामीले यी कुराहरू सिक्ने अवसर प्राप्त गरेका छौँ र आगामी दिनमा पनि हामीलाई शिक्षा दिने थुप्रै गुरुहरू हुनुहुन्छ, यहाँहरूका पनि विदाई यसै गरी हामीले गर्नुपर्छ, हाम्रै सक्रियतामा गर्नुपर्छ भन्ने भान पनि यहाँ हामीलाई भएको छ। यो कुरा पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। त्यसै गरी म यहाँहरूलाई के कुरा थप जानकारी गराउँ भने यो पेसामा, शिक्षण पेसामा रहँदै गर्दा अहिले मेरो उमेरभन्दा उहाँले सेवा गर्नुभएको यो ठाउँमा शिक्षण पेसामा उहाँले दिनुभएको चाहिँ अवधि चाहिँ बढी हुन आउँदो रहेछ। 40 सालदेखिबाट उहाँले शिक्षण पेसा सुरुवात गर्नुभएको। हामी चाहिँ मेरो दाजु नै 44 सालमा जन्मिनु भएको। यस अर्थमा पनि उहाँले हामीभन्दा पनि अगाडिदेखिबाट यो गाउँ समाजमा शिक्षाको ज्योति फैलाउनुपर्छ भन्ने उद्देश्यले यो पेसामा लाग्नु भएको रहेछ। मेरो हजुरबुवाले पनि विद्यालय स्थापनाका निम्ति योगदान गर्नुभएका थुप्रै उदाहरणहरू, थुप्रै प्रमाणहरू मैले हेर्ने पढ्ने अवसर प्राप्त गरेको थिएँ। त्योभन्दा अगाडिका केही लिखित दस्तावेजहरू थिएनन् होला, त्योभन्दा अगाडिदेखि नै यस्ता खालका गतिविधिहरू थिए होलान्। यो समाजमा मैले आफूले आफूलाई र आफ्नो परिवारले आफ्नो परिवारलाई हामीले राम्रो गर्यौँ, ठुलो काम गर्यौँ भन्न खोजेको होइन, तैपनि हामीले यो समाजका लागि जे जति योगदान गर्नुपर्ने थियो, जे जति गर्नुपर्ने थियो, हामी निरन्तर रूपमा यस क्षेत्रमा लागि नै रहेका छौँ।
अभिभावक भेला, स्वागत, बिदाई तथा पुरस्कार कार्यक्रमका सभापति तथा यस सरस्वती माध्यमिक विद्यालयका विद्यालय व्यवस्थापन समितिका अध्यक्षज्यू, यसै गरी आजको यो कार्यक्रममा प्रमुख अतिथिको रूपमा पाल्नुभएका कोन्जेसोम गाउँपालिकाका श्रद्धेय अध्यक्ष तथा हाम्रो शङ्खुवासी पनि हुनुहुन्छ आदरणीय कृष्णमान लामा अङ्कल, यसै गरी विशेष अतिथिको रूपमा रहनुभएका कोन्जेसोम गाउँपालिकाका निवर्तमान उपाध्यक्ष तथा मिङमा लामाज्यू, यसै गरी विशेष अतिथिकै रूपमा आसन ग्रहण गरिरहनुभएका कोन्जेसोम गाउँपालिका 2 नम्बर वडाका निवर्तमान अध्यक्ष ध्रुवप्रसाद घिमिरेज्यू, यसै गरी कोन्जेसोम गाउँपालिका 2 नम्बर वडाका सबै विद्यालयका व्यवस्थापन समितिका अध्यक्षज्यूहरू, सबै विद्यालयका प्रहज्यूहरू र कोन्जेसोम गाउँ कार्यपालिका सदस्यज्यू, वडा सदस्यज्यूहरू र सबै विद्यालयका शिक्षक शिक्षिकाज्यूहरू, वडाका कर्मचारीज्यूहरू, अभिभावकज्यूहरू र तपाईँ सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू र साथै आजको यो प्रमुख आकर्षकको रूपमा रहनुभएका हाम्रो आदरणीय अर्जुन सर तथा अर्जुन सरका सम्पूर्ण परिवार ज्यूहरूलाई मेरो व्यक्तिगत तर्फबाट, कोन्जेसोम गाउँपालिका 2 नम्बर वडाको तर्फबाट र हामी सिँगै वडा परिवारको तर्फबाट हार्दिक न्यानो नमस्कार तथा अभिवादन टक्राउन चाहन्छौँ। उपस्थित महानुभावहरू, मलाई अलि अप्ठ्यारो लागिरहेको छ। मैले अघि नै भने म कार्यक्रम पनि थोरै चलाउने मान्छे, भाषण गर्दा माइक पाएपछि अलिअलि बोल्ने पनि गर्ने मान्छे, तर मलाई गाह्रो महसुस भइरहेको छ आज। किनभनेदेखि कोन्जेसोम गाउँपालिका 2 नम्बर वडा अन्तर्गत रहेको यो सरस्वती माध्यमिक विद्यालयमा यो जो हामीले अघि नै विद्यार्थी भाइ बहिनीहरूलाई पुरस्कार वितरण तथा सम्मान गर्यौँ, खेलकुदमा विजयी भएका भाइ बहिनीहरूलाई पनि सम्मान गर्यौँ, त्यो मानेमा मलाई खुसी छ। उहाँहरूको अब बाँकी जीवनमा पनि उत्तर उत्तर प्रगतिको पनि कामना गर्न चाहन्छु र मलाई त्यो मानेमा दुःख छ। आदरणीय अर्जुन सर आजबाट अनिवार्य शैक्षिक अवकाश प्राप्त भएर सामाजिक विकास जीवनमा जाँदै हुनुहुन्छ। सामाजिक विकास जीवनमा आउँदै गर्दाखेरि चाहिँ मलाई खुसी छ, तर उहाँ यो शिक्षण सेवा, यो पेसामा अनवरत लामो समय, करिब करिब 41 वर्षको समय उहाँले यही सेवामा व्यतीत गर्नुभयो। यही सेवामा 41 वर्ष समय व्यतीत गरेर उहाँले स्थायी भएर 33 वर्ष समय व्यतीत गर्नुभएको छ। हामीले उहाँसँग बुझेअनुसार 2048 साल फागुन 11, 48 साल 11 महिना 1 गतेका दिन तत्कालीन जतिखेर मर्ग माध्यमिक विद्यालय यहाँ थियो, उहाँले त्यो विद्यालयमा स्थायी रूपमा नियुक्ति लिएर कामकाज चलाउनु भयो। उहाँ त्यो कार्यमा लाग्नुभयो, शिक्षण पेसामा लाग्नुभयो। तर त्योभन्दा 8 वर्ष अगाडि उहाँ अस्थायी रूपमा कार्यरतै हुनुहुन्थ्यो र उहाँले 8-9 वर्षको निरन्तर मगरगाउँ माविको सेवा पश्चात सरस्वती माध्यमिक विद्यालयमा रहेर काम गर्नुभयो। त्यसको लागि उहाँको यो शिक्षण पेसामा जो उहाँले पुर्याएको योगदानको लागि हामी समस्त परिवार र मेरो तर्फबाट उच्च सम्मान टक्राउन चाहन्छु। मभन्दा अग्रज व्यक्तिहरूले, अगाडिका वक्ताहरूले थुप्रै बोलिसक्नु भएको छ विद्यालय र उहाँको जीवनको बारेमा। म आज जहाँ उभिरहेको छु, म जुन विद्यालयको प्राङ्गणमा उभिरहेको छु, म कक्षा 1 मा पढ्दै गर्दाखेरि पनि उहाँ यहाँकै शिक्षक हुनुहुन्थ्यो।
ललितपुर जिल्ला कोन्जेसोङ गाउँपालिका वडा नम्बर 2 सरस्वती माध्यमिक विद्यालयको प्राङ्गणमा भइरहेको जुन कार्यक्रम अभिभावक भेला, शिक्षक विदाई तथा स्वागत र पुरस्कार वितरण कार्यक्रमका अध्यक्षज्यू, त्यसै गरी आजको यस कार्यक्रमका प्रमुख अतिथिको रूपमा रहनुभएका कोन्जेसोङ गाउँपालिकाका अध्यक्ष आदरणीय कृष्णमान लामाज्यू, त्यसै गरी यसै वडाका वडा अध्यक्षज्यू, ड्यासमा आसीन विभिन्न तह र तब्काका अतिथिगणहरू, त्यसै गरी आज यस कार्यक्रममा विदाई हुन लाग्नुभएका अर्जुन प्रसाद घिमिरे ज्यूका परिवार, त्यसै गरी माङकाल गाउँपालिकादेखि आउनुभएका बाजा टोलीका साथीहरू, त्यसै गरी आजको यस कार्यक्रमलाई भव्य र सभ्यको रूपमा सफल बनाउनका लागि पाल्नुभएका सम्पूर्ण अभिभावक मित्रहरू, विद्यार्थी भाइ बहिनीहरू, कलाकार मित्रहरू, पत्रकार मित्रहरू सम्पूर्णमा म मिङमा लामाको तर्फबाट र पूर्व उपाध्यक्षको तर्फबाट हार्दिक नमस्कार भन्न चाहन्छु। र मलाई सर्वप्रथम त के भन्न चाहन्छु भन्दाखेरि छोटो एउटा स्वागत मन्तव्य, शुभकामना मन्तव्य बोल्ने जुन अवसर दिनुभयो त्यसको लागि आयोजक टिमलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र मैले त्यति धेरै कुराहरू बोलिरहनु पर्दैन जस्तो मलाई लाग्छ, किनकि धेरै वक्ताहरूले धेरै कुराहरू राखिसक्नु भएको छ। आजको हाम्रो मेन कार्यक्रम भनेको चाहिँ के हो त भन्दाखेरि यसै विद्यालयका अर्जुन प्रसाद घिमिरे ज्यूको चाहिँ अनिवार्य शैक्षिक अवकाश र साथै हाम्रो त्यसै गरी प्रहरको रूपमा चाहिँ कृष्ण प्रसाद सञ्जलज्यूको जुन एउटा स्वागत कार्यक्रममा हामी रहिरहेका छौँ। हामीलाई थाहा नै छ, मिलन पछाडि बिछोड हुन्छ भन्ने कुरा त्यो स्वाभाविकै हो। त्यसै अनुरूप आज हामी यो सरस्वती माध्यमिक विद्यालयबाट चाहिँ अर्जुन प्रसाद घिमिरे सर चाहिँ जुन एक खालको चाहिँ बिदामा रहँदै हुनुहुन्छ, यसको लागि हामी त्यति दुःख मानिरहनु पर्छ जस्तो मलाई लाग्दैन। किन भन्दाखेरि उहाँ एउटा शैक्षिक क्षेत्रमा मात्रै एउटा बिदा लिइकन अरू सामाजिक कार्यहरूमा चाहिँ उहाँले धेरै काम गर्ने अवसर चाहिँ मिल्दैछ भन्न चाहन्छु म। किनकि अब उहाँ फुक्का फाका हुनुहुन्छ, उहाँले यो कोन्जेसोङ गाउँपालिका अनि त्यसै गरी यो सिङ्गो वडा, त्यसै गरी कोन्जेसोङ गाउँपालिकाभित्र रहेका विभिन्न विद्यालयहरूको एउटा शैक्षिक, सामाजिक, हरेक राजनीतिक क्षेत्रमा चाहिँ ठुलो योगदान पुर्याउनका लागि अब उहाँको एउटा महत्त्वपूर्ण भूमिका र अवसर मिल्नेछ भन्न चाहन्छु। र म अर्को कुरा के भन्न चाहन्छु भन्दाखेरि आज जति पनि यहाँ हामीले विविध खालका चाहिँ कलाकृति भाइ बहिनीहरूको चाहिँ एउटा कलाहरू देख्यौँ, त्यो भनेको चाहिँ एउटा अर्जुन प्रसाद घिमिरेज्यूको एउटा योगदान, महत्त्वपूर्ण योगदान, त्यसै गरी सिङ्गो टिमको योगदान, त्यसै गरी सिङ्गो टिमको मेहनत परिश्रमको चाहिँ एउटा चाहिँ महत्त्वपूर्ण योगदानका कारण यी कार्यक्रमहरू भइरहेका छन्। र कलाकार बहिनीहरू, त्यसै गरी विभिन्न कलाकृति भएका भाइ बहिनीहरू सबैजनालाई पनि म के भन्न चाहन्छु भन्दाखेरि धेरै धेरै बधाई।
आगामी दिनमा पनि हरेक क्षेत्रमा यसै गरी अगाडि बढिरहन् भन्ने शुभकामना पनि दिन चाहन्छु। त्यसै गरी भर्खरै हाम्रो चाहिँ एउटा मगर नाच अथवा कौडा नाच चाहिँ हाम्रो चाहिँ के अरे अपेक्षा घिसिङ लामाको नेतृत्वमा चाहिँ एउटा राम्रो एउटा नाच देखाउनु भयो, त्यसको लागि पनि धेरै बधाई तथा शुभकामना भन्न चाहन्छु। र आगामी दिनमा हाम्रा यहाँ रहेका भाइ बहिनीहरूलाई यसै गरी यो क्षेत्रमा, साङ्गीतिक क्षेत्रमा अगाडि बढाउन पक्का पनि अपेक्षा बहिनीको महत्त्वपूर्ण भूमिका हुनेछ।
मित्रलाई श्री सरस्वती माध्यमिक विद्यालय कुञ्जसोम 2 शङ्खुको अभिभावक भेला, नवनियुक्त प्रधानाध्यापकज्यूको स्वागत र निवर्तमान प्रधानाध्यापकज्यूको विदाई कार्यक्रमका श्रद्धेय सभापतिज्यू, मञ्चमा आसीन वडा नम्बर 2 का वडा अध्यक्षज्यू लगायत निर्वाचित जनप्रतिनिधि साथीहरू, पूर्व जनप्रतिनिधि साथीहरू, विभिन्न राजनीतिक दलका नेतृत्वगण र यहाँ उपस्थित विभिन्न विद्यालयका प्रधानाध्यापकज्यूहरू, शिक्षक शिक्षिका मित्रहरू र भर्खरै निवृत्त हुँदै गर्नुभएका अर्जुन प्रसाद घिमिरेज्यू लगायत उहाँको सम्पूर्ण परिवार र यहाँ उपस्थित तपाईँ सम्पूर्ण अभिभावकज्यूहरू, विद्यार्थी भाइ बहिनी साथीहरू, फोटोग्राफर साथीहरू, पत्रकार साथीहरू र अन्य उपस्थित सम्पूर्ण कुञ्जसोम 2 वासी आमा बुबा दाजुभाइ दिदीबहिनीहरूमा मेरो व्यक्तिगत तर्फबाट, सिँगै कुञ्जसोम गाउँपालिकाको तर्फबाट हार्दिक अभिवादन, लासो फ्याफुल्ला र नमस्कार भने। म यहाँ 11 बजे आइपुगेको थिएँ, अहिले 5 बज्न लागिसक्यो। तैपनि यो समय मलाई छोटो नै लागिरहेको छ। तर मेरो एउटा बाध्यता छ, म अलिकति अशक्त छु। मेरो भोलि बिहान फेरि हस्पिटलको फलोअप छ, त्यतातिर पनि जानुपर्ने भएर समयलाई मैले सकभर छोटै ढङ्गले टुङ्ग्याउने अनुमति चाहन्छु। यहाँहरूको धैर्यताको लागि म धन्यवाद पनि भन्न चाहन्छु। हामीले धेरै कुराहरू सुन्यौँ, देख्यौँ। आज विशेष दिन, हामी एउटा सरस्वती माध्यमिक विद्यालयको एउटा अभिभावकलाई हामी विदाई गर्दैछौँ। विदाईका शब्दहरू त्यति खुसिलो हुँदैन, पक्कै पनि गाह्रो हुन्छ विदाई भनिरहनलाई। तथापि यो एउटा नियम नै हो, एउटा कानुनै हो। एउटा निश्चित अवधि भएपछि त्यो ठाउँलाई हामीले छोड्नुपर्छ। संविधानत, कानुनत उहाँलाई पनि एउटा उमेर हदको कारणले गर्दा छोड्नुपर्ने परिस्थिति आयो। जे होस्, उहाँले यो विद्यालय छोडिरहँदा उहाँले गाउँ छोड्नु भएको छैन, यो टोल छोड्नु भएको छैन, हाम्रो समाज छोड्नु भएको छैन। त्यसो भएर उहाँको हिजो एउटा यो विद्यालयको अभिभावक हुनुहुन्थ्यो भने मलाई लाग्छ अब भोलि यो समाजको अभिभावक हुनुपर्छ, यो कुञ्जसोमको अभिभावक हुनुपर्छ र सिँगै एउटा देशको अभिभावकको जिम्मेवारी निर्वाह गर्ने क्षमता राख्नुहुन्छ भन्ने कुरो मलाई लाग्छ। त्यसो भएर आगामी यात्रा अर्जुन सरको सुख, समृद्ध र कुशल नेतृत्वको अनुभूति हुने गरी तपाईँको यात्रा सफल होस्, समृद्ध जीवन होस् र तपाईँको यो निवृत्त जीवनमा कुञ्जसोमवासी मात्रै नभएर सिङ्गो नेपालले एउटा खालको अभिभावक पाएको महसुस गर्ने गरी अगाडि बढोस् भन्ने कुरो शुभकामना पनि व्यक्त गर्न चाहन्छु। अब मैले कहाँबाट सुरु गर्ने म अलमलमा छु। म थोरै कुरो त बोल्नै पर्ने भयो, म धेरै कुराहरू बोल्दिनँ, तर म यहाँहरूलाई अलिकति स्मरण गर्न चाहन्छु। अर्जुन सर र म, सायद मलाई लाग्छ मैले क ख कसरी पढेँ मलाई यति याद छैन, तर आज हामी जुन प्राङ्गणमा उभिरहेका थियौँ यो प्राङ्गणको अवस्था कस्तो थियो भनेर परिकल्पना गर्ने हो भने आजभन्दा 35 वर्ष अगाडि तपाईँहरू जानुभयो भने यसको कुरो तपाईँको मानस पटलमा खेल्छ। म चाहिँ यहीँ हुर्के जन्मेँ, त्यसो भएर यो अवस्था यतिकै बनेको छैन। यहाँ एउटा छाप्रो थियो, त्यो पनि स्याउलाले खाएको छाप्रो थियो। त्यो छाप्रोमा पढ्न आउँदा मैले एक कक्षा पढेँ कि पढेन मलाई थाहा छैन, तर 2 कक्षा पढेको चाहिँ मलाई याद छ। म 2 कक्षामा पुगेपछि 2 र 3 पढेको मलाई याद छ। त्यो बेला यो मगर
आजको यो विदाई कार्यक्रम, स्वागत कार्यक्रम तथा अभिभावक भेला सबै कार्यक्रमको सभापतित्व गरिरहनुहुने सभापति महोदय, यहाँ आजका प्रमुख अतिथि कृष्णमान लामाज्यू, गाउँ कोन्जेसोम गाउँपालिका, विशेष अतिथि ध्रुव प्रसाद घिमिरे, कोन्जेसोम गाउँपालिका वडा नम्बर 2 पूर्व अध्यक्ष रोहन घलानज्यू, कोन्जेसोम गाउँपालिका वडा नम्बर 2 वडा अध्यक्षज्यू लगायत सम्पूर्ण जनप्रतिनिधि साथीहरू, सम्पूर्ण विद्यालयबाट उपस्थित हुने प्रधानाध्यापक, सम्पूर्ण यहाँ अर्जुन सरको बिदाई, अभिभावक भेला अनि अब अहिले वर्तमान प्रधान अध्यापकको स्वागत एवं अन्य शिक्षकहरूको स्वागतमा सरिक हुने तमाम हाम्रा इष्टमित्र, आदरणीय गुरुवर्ग, यस विद्यालयका सम्पूर्ण प्रधान अध्यापक, के अरे सम्पूर्ण शिक्षक साथीहरू, यहाँ पूर्व गाउँपालिका उपाध्यक्ष निङ्मा म्याडम, भूमे थुम्का आधारभूत विद्यालय, कालीदेवी, मगरगाउँ मावि, सम्पूर्ण अनि विद्यालयका सम्पूर्ण शिक्षक साथीहरू र कोन्जेसोम खेलकुद परिषदका अध्यक्ष लगायत तमाम यहाँ उपस्थित महानुभावहरूप्रति म सबैलाई सम्बोधन गर्न अहिले भ्याइने भएन। विभिन्न राजनीतिक दल, विभिन्न सङ्घ संस्थाका संयोजक सबैमा यो मलाई सब यहाँ मलाई सबैले म आफूले अहिले चाहिँ म अघि दुई चार पटकतिर त म बोल्न नसक्ने हो क्यारे जस्तो भएको थिएँ। अब अहिले चाहिँ बोल्न सक्ने स्थितिमा छु। किन भन्दा मलाई थाहा थियो कि मान्छे जन्मेपछि मर्छ, 60 वर्ष पुगेपछि जागिर छोड्नुपर्छ। हिजै थाहा थियो, अस्ति नै थाहा थियो मलाई। तर तमाम सम्पूर्ण अभिभावक वर्गहरूमा सरस्वती माध्यमिक विद्यालयको शैक्षिक स्तर तल खस्कन नदिने वचन प्रतिबद्धता जाहेर गर्दै यहाँ म यहाँको अभिभावक भएको हुनाले यस विद्यालयका शिक्षक एवं यहाँका प्रधानाध्यापक सबैमा मेरो निरन्तर सहयोग भइरहने र कोन्जेसोम गाउँपालिका वडा कार्यालय र शङ्खु मात्रै नभएर सिँगै कोन्जेसोम हाँक्ने शुद्ध योजना भएको मान्छेलाई यहाँ सरस्वती माध्यमिक विद्यालयमा सामान्य सहयोग गर्ने भन्ने कुरा चाहिँ मैले दिनौँ गर्छु। म सम्भवतः विद्यालयमा ड्रेस लाएर चाहिँ बिर्सेर स्कुल आउँछु कि भन्ने डर चाहिँ लागेको छ। ड्रेस लाएर आउँछु कि नलाइ आउँछु। त्यस भएको हुनाले आदरणीय गुरु वर्गहरू सबैप्रति मलाई एउटा गुनासो के भइरहेको छ भने हाम्रो कार्यक्रम अलिअलि ढिला हुँदै गइरहेको हुनाले मैले विद्यालयमा यहाँ भोजन गराउन नसकेको, मेरो आज जन्मदिन, मेरो नातिनीको जन्मदिन, घरमा भोज भतेर छ, यहाँ सबैलाई हतार भएको छ। अब मैले चाहेको मलाई विद्यालय घरमा पुर्याउने भनेपछि घरमा मैले चाहिँ उहाँ खाना तयार भइरहेको अवस्था छ। त्यसो भएको हुनाले मैले यहाँ धेरै बोलिरहन्न। अघि पछि पनि म बोल्ने कराउने मान्छे सबैले सुनेकै हो। यति मात्रै भन्छु, मलाई सहयोग गर्नुहुने यो विद्यालय व्यवस्थापन समितिमा पूर्ण रूपमा कविन्द्र कुमार लामाज्यू, दीपक घिमिरेज्यू, सुवै सिंह लामाज्यू लगायत अहिले वर्तमान पदम लामाज्यू र विद्यालयका प्रधान अध्यापक फुलधर लामाज्यू, दीपक थापाज्यू, नियोस लामाज्यू लगायत सबै सम्पूर्ण शैक्षिक जगतमा आत्मीयता बढी जोड्ने साथीहरूप्रति म आभार व्यक्त गर्दै यो मैले त यो ऋण लगाएको भन्ठाने छ। अघि हाम्रो अध्यक्षज्यूले ऋणी भन्नुहुन्थ्यो, हो साँच्चीकै साँच्चीकै त्यस्तै हो। कमाउने भनेर थाले भए कमाइन्थ्यो पनि, त्यो कमाइ भन्दा यो कमाइ धेरै राम्रो। त्यो पैसाको कमाइ भन्दा यो कति राम्रो, कति राम्रो। यो म त्यो चोर हो, त्यसले त्यहाँ भ्रष्टाचार गर्यो, त्यहाँ भवनमा 500 खाइन्छ, त्यहाँ 3000 खाइन्छ भने भए अहिले मैले यो माला कहाँ पाउनु, यो खादा कहाँ पाउनु, यो शब्द कहाँ पाउनु? यो नै मलाई चाहिँ यो ऋणी हो म यहाँको भन्ने लाग्छ। र कविन्द्र सरको एउटा कुरा अघि एउटा भन्नुभयो नि, उहाँ विश्वास पात्र, विश्वास पात्र नभइकन कसैले पनि खाली चेकमा सही गरिदिँदैन। 10वटा चाहिए पनि गरिदिनुहुन्थ्यो उहाँले। परिआएको बेला मैले पनि गर्ने गरेको छु, तर सबैले हुन्छ भन्ने छैन है साथी हो। फेरि जतातता सही, पहिलाको जमाना र अहिलेको जमाना अर्कै छ। फेरि मैले गरे भने मात्रै कुरा हो यो चाहिँ। नित्य आफ्नो आफूसँग सँगसँगै काम गर्न हिँड्ने धेरै विश्वास पात्रले गर्छ त्यस्तो। अनि हाम्रा तमाम उहाँ कहाँ कहाँ गोतीखेलदेखि आउनु भएको छ साथीहरू, लेला नल्लुदेखि आउनु भएको छ साथीहरू, नल्लुदेखि आउनु भएको छ। उहाँहरूलाई समय पुगेन, उहाँहरूलाई मैले पठाउन विवश भएँ। मैले यो ढिलो कार्यक्रम विद्यालयको तर्फबाट ढिलो भयो भन्न चाहेको होइन। यो कार्यक्रम यति त गर्नु नै थियो। अब विद्यालयलाई आँटेपछि यति त गर्न नै पर्छ, छोड्न पनि मिलेन, छोट्याउन पनि मिलेन, आधी गीत भन्न पनि मिलेन, बोल्न लागेको मान्छेलाई आधी बोल्न भन्न पनि मिलेन। यहाँ त सबै कुरो यसो गरी बिग्दै गयो। 11 बजे नै थालौँ भने पनि मान्छे कोही पनि नभएको, मान्छे साथीहरू ढिला आउँदै गर्दा हामीलाई अलिकति समस्या भएको छ। अब जति सकिन्छ मैले भनेको चाहिँ सबै साथी घर जाऊ, त्यहाँ पकाएको खानेकुराहरू खाएर आऊ। एउटा कुरा याद गर्नुपर्ने कुरा के छ भने